नमस्कार, म एकदमै बिजी थिएँ र अहिले यो महावीर पुन दाईको अभियानमा एकदमै बिजी अनि घरमा एकदम छोरीको साथीहरू आएर बसेको छ 3-4 दिनदेखि र एकदमै बिजी थिएँ। यस्तो बिजी हुँदा हुँदा पनि अहिले जुन कुराहरू यहाँ भाइ बहिनीहरूले पोस्ट गर्नुभएको छ होइन, ईशा गुरुङले के बोल्यो, समितिले के बोल्यो, समितिको कृष्णबहादुर रानाभाटले के बोल्यो र ईशा गुरुङले बेलायतबाट के बोल्यो भन्ने बारेमा तपाईहरुको चासो गुनासोको बारेमा म एकदम समय निकालेर छोटो लाइभ आउँदैछु, किनकि चर्को आवाज बोल्दैमा आफू सही हुन्छ र मौन बस्यो भन्दैमा आफू गलत हुन्छ भन्नु छैन। यस्ता झिना मसिना कुराहरूलाई मैले वास्ता नगर्दै आफ्नो अभियानलाई मैले टाइम दिएको थिएँ, समय खर्चेको थिएँ। तर कतिपय भाइ बहिनीहरूको रोइरो के भयो भने समितिले यस्तो भनिरहँदा ईशा दिदी किन चुप भनेर भन्नुहुन्छ। यस्ता झारपात आरोपहरू सबैलाई आउँछ, रविलाई पनि आउँछ, धुर्मुसलाई पनि आउँछ, कुलमानलाई पनि आउँछ, महावीर पुन दाईहरूलाई पनि आउँछ। तर सबैको आफ्नो स्वभाव हुन्छ। कतिपय कुराहरूलाई आफूले वास्तै गर्नु हुँदैन। वास्ता गर्नुहुन्न म भन्नुको मतलब म गल्ती हो, हामी गल्ती हो भन्न खोजे होइन। मलाई यस्तो लाइभमा सानो सानो कुरा, झिना मसिना कुरामा लाइभमा आएर बोल्न मलाई लाज लाग्छ, साँच्चै नै भन्ने हो भने। यो थोपडा देखाउन मन लाग्दैन सकभर। आउनै पर्ने विशेष कार्यक्रम, विशेष कुरा छ भने म लाइभमा आउँछु र कतिपय कुराहरू म स्ट्याटस पनि लेख्न छाडिसकेँ र त्यही माथि अहिले अभियानको बेलामा म अभियानमा मात्र केन्द्रित हुने मान्छे हो। म कुनै काम गर्छु भने मेरो सबै फोकस अभियानमा हुन्छ र महावीर पुनको अभियानमा म एकदमै फोकस दिइरहेको बेलामा अस्ति 2-3 दिन अघि जुन समितिको कृष्ण रानाभाटले 20-30 जनाको अगाडि के बोल्या रहेछ, ईशा दिदीले मलाई 2 लाख पीडितले पाउनुपर्छ भनेर धम्की दियो। ईशाजीले मलाई के अरे 50-60 लाख समितिमा राखेर ब्याजले समाजसेवा गर भनेर भन्नुभयो र ईशाजीले सुनिल उराउँको पैसा तपाईहरुले नउठाउनु भनेर भन्यो भन्ने यी तीनटा आरोपहरू एकदमै गलत छ। यो 2-3 महिना अगाडिको कुरा थियो। अर्जुन भूषालहरूको जुन बैठक थियो, यो समितिको जुन निर्णय थियो, बैठक थियो, त्यो बैठकमा उहाँहरूले अलि राम्रो निर्णय नगरेकोमा मैले अर्जुनलाई कल गरेको थिएँ यही म्यासेन्जर कलमा। र अर्जुन भाइलाई कल गर्दा अर्जुन भाइले के भन्यो भने, दिदी मलाई तनाव भयो, हरि रानाभाट अङ्कलसँग बोल्नुहोस् भन्यो। अनि हरि रानाभाट सरसँग बोलेपछि फेरि हरि रानाभाट सरले कोषाध्यक्ष कृष्ण रानाभाट सरसँग बोल्नुहोस् भन्यो। अनि त्यो कोषाध्यक्ष कृष्ण रानाभाटसँग बोल्ने क्रममा उहाँको नियत के थियो भने पैसा चाहिँ सकभर समितिलाई राख्ने, समितिमा राख्ने, पीडितहरूलाई दिने हो तर बुझेर दिने हो, तपाईहरुको दबाबमा तपाईहरुले भनेर हामी दिने होइन, हामीले पीडित बुझेर, असली नक्कली पीडित बुझेर हामी ढिलो चाँडो दिने भन्ने कुरा गरेकोमा मैले एकदमै घोर निन्दा गरेर म अलि चर्को आवाजमा उहाँसँग बोलेको थिएँ। त्यही चर्को आवाजलाई उहाँले एउटा धम्कीको रूपमा पनि लिनुभयो। र अर्को कुरा, सुनिल उराउँको अभियन्ताहरू को हो म चिन्दिनँ, उनीहरूलाई मैले कहिले पनि पैसा नउठाऊ भनेको थिएन, त्यो बोलेकै छैन मैले त्यो केसमा हैन। सुनिल उराउँलाई 35 लाख दिन पर्नेमा 25 लाख दिनुभएको रहेछ। र प्रवासी पीडालाई प्राथमिकता दिने कुरामा सुमन तमु जुन 3टा ट्रक ठोकेको पीडितलाई 2 लाख दिन पर्नेमा 1 लाखको निर्णय गर्नु भएको रहेछ। र अर्को गोविन्द नेउपानेलाई 2 लाखको माग थियो, 2 लाख दियो, नेपाल जानुभयो। त्यो विषयमा मैले धेरै कुरा गरिनँ र मैले यही कुराहरू मात्र गरेको थिएँ। र यही कुराहरू गर्ने क्रममा त्यो समितिको कृष्ण रानाभाट त्यति बेला कोषाध्यक्ष थियो, अहिले अस्तिको दिनमा अध्यक्ष भएको छ। कृष्ण रानाभाटलाई मैले के भनेको थिएँ भने तपाईहरूको पैसा 1 करोड 21 लाख यो 68 हजार 73 हजार भन्ने गर्छ, 1 करोड 21 लाख यो 68 हजार तपाईहरूको पैसा होइन, हामीहरूको पैसा हो, अभियन्ताहरूको पैसा हो, अभियन्तामा जोडिएका सहयोगी मनहरूको पसिनाको पैसा हो। यो पैसा समितिको होइन सर। यो 1 करोड 21 लाखबाट जम्मा 2 लाख गोविन्द नेउपानेले पाएर नेपाल पुगेको छ। अब यो पैसाबाट तपाईहरू एकैचोटि पीडितलाई बाँड्न सक्नुहुन्न भने पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर भाग भाग गरेर फटाफट बाँडिदिनुहोस्। पैसा चल भइसकेको छ, अब बाँड्न मिल्छ। तपाईहरू यस्तो वाहियात कुरा, यस्तो लामो राजनीतिक कुरा, नेताको यस्तो कुरा नगर्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने हाम्रो समिति छ म्याम, हामीले पनि दुःख गरेर समिति खडा गर्यो, अब समितिमा पैसा राखेर यसलाई दीर्घायुसम्म समाजसेवा गर्ने भनेर भन्नुभएको थियो। अनि मैले उहाँलाई के भनेको थिएँ भने चितवन म पनि गएको थिएँ सर अस्ति नेपाल जाँदा, चितवनमा धेरै करोडपतिहरू रहेछ, तपाईहरूले यदि यो सहयोग समिति नेपाल भनेर जुन तपाईहरूले यो संस्था खडा गर्न चाहनुहुन्छ, यो संस्थाबाट तपाईहरू समाजसेवा गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यहीँबाट पनि पैसा उठाएर यो समितिलाई, यो संस्थालाई अगाडि बढाउन सकिन्छ। पहिला यो 2 लाख मात्र बाँडिएको छ पीडितलाई, अब यो बाँकी रकम पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर फटाफट बाँड्नुहोस्। जब 50-60 लाख हुन्छ सर, अनि त्यति बेला फेरि हामी गहिरो छलफल गरेर कस्तो पीडितलाई कति दिने भनेर यो रकम चाहिँ सकाउनु पर्छ। मैले यति बोलेको हो, ल यति बोलेको, तर उहाँले कसरी कुन नियतले कुन कुन आधारमा ट्विस्ट गरेर 3टा आरोप लगाएको रहेछ। ईशा गुरुङले लन्डनबाट धम्की दियो एक, र दुई ईशा गुरुङ र शिशिर भण्डारीले सुनिल उरावको पैसा नउठा भनेको भन्छ, यो त मैले बोलेकै थिएन होइन। र तेस्रो कुरा 50-60 लाख ईशाले समितिमा राख भनेर भन्यो भन्छ, यो गलत हो, एकदम गलत हो। उहाँको फेसबुक छैन, अर्जुन भूषालको म्यासेन्जर कलमा म बोलेको हो। धम्की दिने मान्छेले उसलाई 50-60 लाख राख भन्छ भने पत्याउने मूर्खहरू तपाईँहरू कस्तो हो? उसले त्यही बोलेको छ। तपाईँहरूले डाउनलोड गरेर त्यो छोटो भिडियो ईशाको अब खुट्टा हात आन्द्रा भुँडी तान्ने मौका यही हो भनेर तपाईँहरूले अरू कुरालाई काटेर ईशाले यस्तो भनेको छ भन्ने कुरा मात्र तपाईँहरूले डाउनलोड गरेर म्यासेन्जरमा भ्रम छाडेर सञ्जाल भाड्ने काम गरेर अब ईशाको यति बेला हो, ईशालाई अब पछाड्ने, थेचार्ने, लचार्ने भनेर तपाईँहरू यो नियतमा लाग्नु भएको छ। खबरदार, म गलत कहिले छैन। रकम उठाउँदा पनि म यसरी चर्को आवाजमा बोलेको थिएँ, अहिले रकम बाँड्नुपर्छ भन्ने कुरा पनि म बेला बेलामा बोलेकै छु। मैले कडा लेखिनँ होला, ज्वाला बहिनीले जस्तो कडा लेख्न सकिनँ होला, अरूहरू जस्तो नराम्रो शब्द बोली बोली लाइभमा आएर गाली गर्न सकिनँ होला, तर मेरो अनुशासनले, मेरो हैसियतले, मेरो स्वभावले कति बोल्न सकिन्छ, कति लेख्न सकिन्छ त्यो अनुसार मैले दबाब दिएको। कृष्ण रानाभाटलाई मैले धम्की दिएको होइन, सर यसो गर्नुहोस् उसो गर्नुहोस् भन्न के नपाउने, त्यसलाई धम्की भन्छ। ल धम्की सही भयो। अनि यस्तो धम्की दिने ईशा गुरुङले लन्डनबाट धम्की दियो भन्ने मान्छेले 50-60 लाख समितिमा राखेर तिमीहरू ब्याजले समाजसेवा गर भन्ने पत्याउने मूर्ख तपाईँहरू कस्तो? तपाईँहरूले मलाई चिन्नुभयो कि समितिको मान्छेलाई 2 दिन अघि चिन्नुभयो? तपाईँहरू अलिकति बुझेर बुझेर प्रश्न गर्नुहोस्। तपाईँहरूले अरू दुईटा कुरा त वास्तै गरेको छैन त। सुनिल उरावलाई कहाँ पैसा नउठा भनेर कहीँ बोलेको छु मैले? अनि के अरे कुनै पीडितलाई 2 लाख दिए भनेको त यो त मैले अनुरोध गरेको हो। त्यो पीडित मेरो दाजुभाइ होइन, मेरो परिवार होइन, मेरो टोलको होइन। प्रवासी पीडालाई 3टा ट्रक ठोकेर खुट्टा भाँचेर बसेको रहेछ, सर 2 लाख दिनुपर्ने भनेको 2 लाख त पाएन, 1 लाख पायो। त्यसमा मैले विरोध गरेँ गरिनँ, मैले त अनुरोध गरेको, आग्रह गरेको। यो अनुरोध आग्रहलाई त उहाँले कृष्ण रानाभाटले धम्की सम्झ्यो। अब धम्की दिने ईशा गुरुङले 50-60 लाख तिमीहरूको समितिमा राखेर ब्याजले समाजसेवा गर भन्ने तपाईँहरू कस्तो? तपाईँहरूले मलाई पहिला चिन्यो कि समितिको त्यो कृष्ण रानाभाटलाई पहिला चिन्यो भन्नुहोस्। तपाईँहरू सक्नुहुन्छ भने उहाँसँग प्रमाण माग्नुहोस् बरु, कहिले कति बेला कति बजे ईशाको भोइस प्रमाण ल्याउनुहोस् न बरु। तपाईँहरू फेसबुकमा ठुलो कुरा गरेर हुन्छ? ईशा सही हो कि समितिको कृष्ण रानाभाट सही हो भनेर तपाईँहरूले सही गलत छुट्याउन सक्नुहुन्छ? सकिन्छ, बरु नम्बर माग्नुहोस्, नम्बर मसँग पनि छ, तर फेसबुक छैन। म कोसिस गर्छु अब यो 2-4 दिनमा कहिले बैठक बस्दैछ, यिनीहरूको बैठक बस्ने बेलामा म फेरि त्यही 2-3 महिनाको अघि जस्तै अर्जुन भूषालको म्यासेन्जरमा कल गर्छु र कृष्ण रानाभाटसँग बोल्छु भाइ भनेर भन्छु र कृष्ण रानाभाटलाई भन्छु मैले 50-60 लाख राख भनेर समितिले राख्ने, मैले फलाना पीडितलाई 2 लाख दिएँ भनेर समितिले दिने, यो कुरा हुन्छ? भएको छ? यदि म बोलेर सबै कुरा आधिकारिक हुन्छ भने त म त भन्छु यो पैसा सबै सकाइदिए हुन्थ्यो नि त, छिटो बाँडोस्। म हिजो पनि गरिब पीडितकै पक्षमा छु, आज पनि छु, भोलि पनि छु, तर तपाईँहरू कुरै नबुझिकन भिडियोलाई क्रप गरेर सानो भिडियो काटेर तपाईँहरू सञ्जालमा दुनियाँलाई त्यो भिडियो पठाउनुहुन्छ होइन? ल हेर्नुहोस् ईशा गुरुङ समाजसेवीको यस्तो हरकत भनेर तपाईँहरूलाई फाइदा के छ? फाइदा समितिलाई हुन्छ। किन थाहा छ? समितिको दाउ त्यही छ। यो पैसा सबै समितिमा राखेर पीडितलाई अलिअलि हात कामी कामी दिए जस्तो गर्ने, 1 लाख दिन पर्नेलाई 50,000, 35 लाख दिन पर्नेलाई 25 लाख, 10 लाख दिन पर्नेलाई 3 लाख, 50,000 दिन पर्नेलाई 20,000, यसरी बाँडे यस्तो गर्ने, पैसा बचाउने, समितिमा राख्ने अनि सहयोगी समिति नेपाल उच्च पार्ने, यो उनीहरूको दाउ हो। तपाईँहरू उहाँ त्यही समितिको दाउलाई तपाईँहरूले भाइरल बनाएर हिरो बनाउन खोज्दै हुनुहुन्छ। खबरदार, तपाईँहरू ईशाको विरोध गर्ने, दही चुरे स्ट्याटस लेखेर ईशाको विरोध गर्ने, ईशाको खुट्टा तान्ने प्रवृत्तिले गर्दा समितिलाई तपाईँहरूले बढावा दिँदैछ। हामी त एक हुनुपर्छ। यो पैसा 1000 दिनेको, 1 लाख दिनेको, 50,000 दिनेको, 5,000 दिनेको, सबैको पसिनाको पैसा हो, यो कसैको लुटेको होइन।
मनले दिएको सहयोग हो। यो सहयोग गरिब पीडितले पाउनुपर्छ भनेर हामी त एक पो हुनुपर्छ त। समितिले त्यति 20-30 जना अगाडि बोलेको भिडियो तपाईँहरूले भाइरल गरेर समितिलाई पावर बढाइदिने, समितिले खोजेको त्यही हो। ए मूर्ख हो, कुरा बुझ्नु मूर्ख हो। ओके, म यस्तो झिना मसिना कुरामा त्यसले त्यो बोलेर समितिका मान्छेले त्यति बोलेर यो कुरालाई अलिकति ध्यान नदिँदै राम्रो। हामी चाहिँ हाम्रो फोकसमा जाने हो, सुगो समितिमा राख्नुहुन्न, अब आउने निर्णयमा यिनीहरूले पैसा बाँड्नै पर्छ भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ भनेर मैले यो बारेमा धेरै वास्तै नगरेको। हिजो ज्वाला बहिनीले लेखिहाल्नुभयो लाइभ किन आउन पर्यो र भन्ठानेको थिएँ, तर आज बिहान युकेको समयमा उठ्दाखेरि त आमामामामा भिडियो हालेर लो ईशा गुरुङको विरोधीहरूलाई त मजा दिनुभयो तपाईँहरूले। वाह, बधाई छ, बधाई छ, बधाई छ है। समितिले त्यही 50-60 लाख समितिमा राखेर उहाँहरूको समितिको भविष्य उज्जवल पार्ने अनि समाजसेवा त्यही पैसाले गर्ने भन्ने दाउमा ईशा गुरुङलाई हेपेर ईशाको नाम लिएको। मैले त दबाब दिएको न धम्की दिएको, अनुरोध गरेको। उहाँहरूको नियत कस्तो छ, समितिमा पैसा राख्ने, पैसा चाहिँ बिस्तारै अड्कलेर दिए जस्तो गर्ने, सकभर पैसा सबै समितिमा राखेर समितिको नाम उच्च राख्ने, उहाँहरूको नियत त्यो छ। मनमा खोट छ। म 8-9 महिनादेखि यही बोल्दै आएको छु, भोलि पनि बोल्ने छु। जबसम्म म मर्दिनँ यो पैसा म समितिमा राख्न दिन्न, बाँड्नै पर्छ। होइन भने हामीले कानुनी प्रक्रिया छ, अहिले ठुलो कुरा गर्न मिल्दैन फेसबुकमा, किनभने एउटा चरित्र हत्या गर्नेको उजुरी गर्दा त कति एसपी डेसपी वकिलसँग बोल्नु पर्दा कति समय खर्चिँदो रहेछ, मैले बुझेको छु। त्यतिकै चरित्र हत्या गर्नेलाई कारवाही गर्छु उजुरी गर्छु भनेर फेसबुकमा लेखेर भुकेर हुँदैन रहेछ। भनेपछि अहिले कृष्ण रानाभाटलाई कारवाही गर्नुपर्छ, तपाईँहरूले लेखेर हुन्छ? ल देखाइदिनुहोस् त कारवाही गरेर। गाह्रो छ, त्यसलाई कारवाही गर्ने चक्करमा विनोदको पैसा हराउँछ। हामी त कसरी हो, पहिला विनोदको पैसा, विनोदको नाउँमा उठेको पैसा गरिब पीडितले पाउनुपर्छ, त्यसपछि बल्ल गरौँला जे गर्न पर्ने कुरा। मलाई कारवाही सारवाही गर्नु छैन, मलाई यस्ता झुसा मुसिलाहरूले आरोप लाएर म आरोपित भइहालेँ, मलाई कति रन्डी भालु भन्छ, म रन्डी भालु भइहालेँ, कहिले लाइभमा आएर बोलिनँ त। लाइभमा आएर चर्को स्वरमै बोलेर सही हुन्छ? यहाँ कस्ता कस्ता ओरिजिनल तस्बिरहरू सुतेको उठेको बसेको तस्बिरहरू आउँदा त सही भनेको प्रमाणित भएको छैन भने जब ईशा गुरुङले 50-60 लाख समितिमा राख भन्यो भन्ने कुरा समितिको एउटा मान्छेले बोल्यो भन्दैमा अब यो कुरा प्रमाणित भयो? प्रमाण ल्याउनुहोस्, माग्नुहोस् प्रमाण। तपाईँहरू सञ्जाल भाँड्ने काम नगर्नुहोस्। सकिन्छ समर्थन गर्नु, सकिँदैन विरोध पनि नगर्नुहोस्, मेरो खुट्टा पनि नतान्नुहोस्। तपाईँहरूलाई यति साह्रो ईशाप्रति दया माया छ, पक्कै ईशाले बोलेको हो होइन भन्यो भने कृष्ण रानाभाटलाई प्रमाण माग्नुहोस् न, ईशाको बोलेको आवाजको प्रमाण ल्याउनुहोस्, अनि म सजाय भोग्न तयार छु। मैले सोचेको थिएँ यस्तो झिना मसिना कुरामा म लाइभ आउँदिनँ, केही पनि लेख्दिनँ भनेको थिएँ, अलिक बढी नै मलाई हेप्यो के यो ईशा मौन छ भनेको ए यसको गल्ती रहेछ, त्यही भएर यो चुप बस्या छ भन्ने सोच्या रहेछन्। त्यही भएर अहिले बिहान उठ्दा पोस्टहरू अलिअलि देखेँ आफ्नै भित्रका मान्छे बनाउँदाहरूले। अनि मैले अघि एउटा स्ट्याटस पनि लेखेको छु 1 2 2 3 घन्टाको थियो अघि। अनि अहिले चाहिँ एकदम समय निकालेर म छोटो लाइभ आएको। तपाईँहरू ढुक्क हुनुहोस्, म गरिब पीडित दुखी गरिबहरूको पक्षमा छु। मैले यो 50-60 लाख पैसा समितिमा राखेर ब्याजले समाजसेवा गर्नुपर्छ कदापि भनेको छैन, मलाई पाप लाग्ने छ र तपाईँहरू प्रमाण माग्नुहोस्। र अब आउने बैठकमा फेरि अर्जुन भुसाललाई कल गर्नेछु यही म्यासेन्जर कलमा, अनि त्यो कृष्ण रानाभाट सरसँग म कुरा गर्नेछु। तर मैले यो भनेको छैन, मैले के भनेको थिएँ भन्ने कुरा मैले अघि स्ट्याटसमा लेखेको छु, फेरि पनि भन्दैछु। मैले कसैलाई धम्की दिने मेरो हैसियत छैन, म कसैलाई इमोसनल ब्ल्याकमेल पनि गर्दैन। तपाईँहरूले यो भिडियोहरू राखेर ईशा डिप्रेसन भएर हार्ट एट्याक भएर मऱ्यो भने तपाईँहरू जिम्मा लिन्छ? कृष्ण रानाभाट जिम्मा लिन्छ? म बुढी मान्छे, म सानो छोरीको आमा हो, मेरो घरमा कति काम छ, मेरो ड्युटी छ, घर पाहुना छ, यो सबै काम अहिले अभियानमा छु। तपाईँहरू यस्तो गर्न खोज्दा म हार्ट एट्याक भएर मरेँ भने तपाईँहरू जिम्मा लिन्छ? म यस्तो इमोसनल ब्ल्याकमेल गर्न पनि सक्छु तपाईँहरूलाई, र यो एउटा उदाहरण हो। आफ्नो जिउमा भैँसी हिँडेको देख्दैन, के हिँडेको देख्दैन, अरूको जिउमा के हिँडेको देख्छ भनेको यही हो सञ्जाल। मलाई कुनै स्वार्थ, कुनै लोभ लालच केही छैन। मैले कसरी भन्न सक्छु समितिलाई 50-60 राखेर ब्याज खा भनेर? एउटा मान्छेले स्टेजमा बोल्यो भन्दैमा तपाईँहरूले त्यो कुरालाई सही ठानेर ओहो ईशा गुरुङको यही बेला हो यसलाई तल झार्ने भनेर तपाईँहरू लाग्नु भएको छ, एकदम गलत। किनकि यो सञ्जालमा 5000 साथी जोडे पनि सबै मेरो शुभचिन्तक भलो चिताउने मान्छेहरू छैनन् यहाँ। मैले चिनिरहेको छु मान्छेहरू, तर म कहिले पनि सकभर सानोतिनो कुराहरूलाई ठुलो इस्यु बनाएर किन बोल्ने, किन लेख्ने, त्यही माथि अभियानमा छु, मेरो काममा फोकस हुन्छु भनेर म चुप बसेको। तर म चुप बसेको त यहाँ कोही मान्छेले के सोचेका छन्, ए ईशा गुरुङको गल्ती रहेछ, त्यही भएर यो किन मौन छ भनेर लेखिसकेका छ। गलत गलत। मान्छे जब नडराउनु नबिराउनु के, सबै कुरामा चर्को बोलेर आफू सही छ भन्ने होइन। म अहिले यो बोलेको पनि त्यो स्ट्याटस लेख्नेहरूको लागि बोलिदिएको हो, नत्र मलाई बोल्नु थिएन। यस्ता मान्छेलाई हिरो बनाएर भाइरल बनाएर काम छैन। हामी त केन्द्रित हो। अब रहेको पैसा 73,68,000 छ, यो पैसा एक सुको समितिमा रहनुहुन्न, गरिब दुखी पीडितले पाउनुपर्छ। That's it. म आज पनि त्यही भन्छु, हिजो पनि त्यही भनेको थिएँ, भोलिको दिनमा पनि यही भन्छु। म मरेनछु भने यो पैसा समितिमा एक सुको रहँदैन। उनीहरूको समिति संस्था खडा गर्नु छ भने समिति त्यही चितवनको करोडपति, त्यही चितवनकै सदस्य 11 जना को को छन् उनीहरूकै पैसाबाट त्यो समिति स्थापना गर्न सकिन्छ, विनोदको रकमबाट हुँदैन। जेमा पनि बोल्नुपर्छ। कति मान्छेलाई आरोप आउँछ, सबै मान्छे बोल्दैन नि त। खै रवि धुर्मुसहरू कस्तो कस्तो आरोप आयो, खै कहिले बोल्दैन त? महावीर पुन पनि बोल्दैन त। के यिनीहरू गलत भएर नबोलेका हुन् त? यो एउटा उदाहरण हो। अनि म पनि सबै कुरामा चर्कोमै बोल्नुपर्छ। आफ्नो आफ्नो स्टाइल हुन्छ फेसबुक चलाउने। कोही मान्छेहरू हुन्छ जे पनि फट्ट लेख्ने, फट्ट लाइभ आउने गर्छ। म त्यस्तो छैन त। अब के गरौँ? के गल्ती भएर लाइभमा नआउने, गल्ती भएर यो समितिको बारेमा नलेखेको भने तपाईँहरूको भ्रम क्लियर हुनुहोस्, गलत छ। म अहिले समय निकालेर यहाँ छोटो लाइभ आएको, अब म यो बारेमा लाइभ गर्दिनँ। यो पैसा समितिमा रहनु हुँदैन, गरिब पीडित दुखीले पाउनै पर्छ। हिजोको आवाज पनि त्यही छ, आजको आवाज पनि त्यही छ, भोलिको आवाज पनि यही हुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। त्यही मान्छेले, त्यही बोलेको मान्छेले, ईशा गुरुङले लन्डनबाट धम्की दियो भन्ने मान्छेले, त्यही धम्की दिने मान्छेले फेरि 50-60 लाख समितिमा राख भने यो धम्की हो कि अनुरोध हो कि आग्रह हो कि के हो त? खै प्रमाण माग्नुहोस्, बरु प्रमाण देखाउनुहोस् त, अनि सल्युट ठोकौँला। यी बेकार समितिको मान्छेले एउटा केही बोल्यो भन्दैमा ईशा गुरुङको खुट्टा तान्नलाई ईशा गलत कि के अरे यो मान्छे सही, अनि यो ईशा किन मौन छ भनेर किन लेख्न पर्यो? के मौन हुनुको मतलब म गल्ती हो, म गलत हो? कसरी गल्ती हुन्छ? त्यो मान्छेलाई चिन्नु नजान्नु, ढुङ्गाले हान्नु, 2 दिन अघि बोलेको एउटा भरमा त्यस्ता झिना मसिना कुराहरूलाई भाइरल बनाउने तपाईँहरूको नियत के हो? यी 50-60 लाख समितिमा गइसक्यो ईशाले भनेर सिफारिस भइसक्यो, आधिकारिक आइसक्यो। ईशाले बोलेर आधिकारिक हुन्छ भने यो सबै पैसा अब आउने निर्णयमा, बैठकमा गरिब पीडितले पाउनुपर्छ, सब पीडितहरू जानुपर्छ चितवन। त्यहाँ पुगेन भने पैसा पनि नपाउने देखियो। पठाउनु पर्छ आफ्नो परिवार आफन्त को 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 जान सकिन्छ कागज लिएर जानु होला। त्यही भएर मेरो खेदो खन्न बन्द गर्नुहोस्। म तपाईँहरूको खेदो कहिले पनि खनेको छैन र तपाईँहरूको पनि मैले धेरै कमी कमजोरीहरू भेटाएको छु। मलाई पनि आउँछ म्यासेन्जरमा, तर म कहिले पनि वास्ता गर्दिनँ। र मेरो पनि तपाईँहरूले त्यो समितिको मान्छेले के बोल्यो, ईशाको नाम लिएर के बोल्यो, त्यो बारेमा धेरै भाइरल गरिरहनु आवश्यक छैन। तपाईँहरू सकिन्छ काम गर्नुहोस्, सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, सकिँदैन मेरो पछि खुट्टा तान्ने काम नगर्नुहोस्। म कुनै ठुलो सेलिब्रेटी पनि होइन, कुनै खलेको नाम पनि होइन। जब 2-4 पैसा उठाएर सहयोग गर्ने मान्छेको लागि एउटा समितिको एउटा स्वाटले के बोल्यो त्यो कुरालाई लिएर भाइरल गरेर यही बेला हो ईशा गुरुङको खुट्टा तान्ने। यो ईशा गुरुङ किन चुप छ, यसले बोलेको भएर चुप भएको भन्ने तपाईँहरूको नियत होइन। क्लियर हुनुहोस्, क्लियर। अब भयो, म बोल्नेवाला थिएन, त्यही लेख्नेहरूको लागि बोल्न आएको। मैले भनेको छैन, तपाईँहरू प्रमाण ल्याउनुहोस्, कृष्ण रानाभाटसँग प्रमाण माग्नुहोस्, कुन दिन कति गते कति बजे ईशाले त्यो बोलेको छ त्यो प्रमाण झिकाउनुहोस् बरु। मैले कारबाही गर्नुहोस् पनि भन्दिनँ अहिले, किनभने कारबाही गर्ने भनेर सजिलो छ कारबाही गर्न? जब एउटा उजुरी गर्न, साइबर क्राइम गर्न त मलाई कति धाउधाउ भएको थियो। म पहिला यसलाई उजुरी गर्छु, यसलाई साइबर क्राइम गर्छु नि म भनेको छैन अहिलेसम्म। गरेपछि देखाउने हो मैले त, पहिला भुक्दिनँ। त्यही भएर कृष्ण रानाभाटले जे बोल्यो 20-30 जनाको अगाडि त्यो गलत छ र त्यो गलतलाई तपाईँहरूले सही ठानेर डाउनलोड भिडियो गरेर म्यासेन्जरमा दुनियाँलाई भाँड्ने अनि फेसबुक पोस्टमा ईशालाई समर्थन गरेर यस्तो गरेर तपाईँहरू चाहिँ ट्विस्ट पारेर लेखेर समितिको मान्छेलाई हिरो बनाउने, ईशालाई तल गिराउन खोजेको होला। तपाईँहरूले उठाएर उठ्ने पनि होइन, तपाईँहरूले गिराएर गिर्ने पनि होइन। खबरदार, 50-60 लाख समितिलाई राख, ब्याज खा भनेको छैन, ब्याजले समाजसेवा गर भनेको छैन मैले। क्लियर हुनुहोस्। अब पनि क्लियर भयो यी भएन? काम गर्न गाह्रो छ, सजिलो छैन कमेन्ट गरे जस्तो। विगतमा हिनामिना भएको थियो, अब विनोदको मनी हिनामिना नहोस् भन्ने कुराले यही बुढी मान्छे कति फ्याम फ्याम गराएको छ, तपाईँहरू थाहा छैन? यहाँ हेरिरहने मान्छेहरू साथीहरू हो नि त, यी यहाँ कमेन्ट गर्ने मान्छेहरू तपाईँहरू मसँग जोडेको साथीहरू हुन् त। अनि मलाई नचिन्नेहरूले त विरोध गरे गरे, चिन्नेहरूले पनि बुझ पचाएर विरोध गर्ने कसरी भन्न सक्छ ईशाले 50-60 लाख समितिलाई राख भनेर? प्रमाण छ? त्यसले त्यति बोलिदिएर हुन्छ? उनीहरूको त नियतै त्यो छ नि, समितिमा पैसा राख्ने, समितिको नाम उच्च राख्ने, पैसा दिए यस्तो गर्ने, तर सकभर पैसा कुम्ल्याउने, त्यो नियतलाई हामीले सफल पार्नुहुन्न, त्यसमा पो हामी केन्द्रित हुनुपर्छ त। ईशाले समितिलाई के भन्यो, समितिले ईशालाई के भन्यो भन्ने कुरा होइन नि। आरोप त जे पनि लाउँछ, कसैको दुई तिनवटा बुढी भनिदिन्छन्, कसैलाई त्यत्तिकै बलात्कारीको आरोप लगाइदिन्छन्। ईशाले बिनोद रानाभाटको पैसा उठाएर पोखरामा घर किन्यो भनेको छ छोरीको नाममा, के म लाइभ आएर बोल्न पर्ने? यस्ता कुराहरू मलाई मतलब हुन्न कि, मलाई यस्तो झ्याउ लाग्छ बुढी मान्छे घरघरी लाइभ आएर बोल्न। बिनोद रानाभाटको पैसाले मेरो छोरीको नाममा पोखरामा घर किन्यो पनि भनेका थिए, म लाइभ आएँ? आइन त। के म त्यसो भए गलत भएर लाइभ नआएको हो, घर किनेर नआएको हो? ईशा गुरुङले पैसा उठाएर BMW गाडी चढ्छ पनि भनेका थिए त, के म लाइभ आएँ? चर्को आवाजमा बोल्नै पर्छ? थाहा नहुनेलाई पनि थाहा बनाउने? यसको मतलब म बोलेन भन्नुको मतलब के मैले पैसा उठाएर मेरो गाडी किनेको हो त? कस्तो सोच छ कि मान्छेहरू, अचम्म लाग्छ, पाप लाग्छ, पाप। यस्तो पनि हो तपाईँहरू। समितिका मान्छेले अरू कुरा गरेको, तिनवटा कुरा गरेको छ अरे, दुईटा कुराको त फेरि ध्यानै छैन, काटेछन्, त्यो चाहिँ फेरि काटेछन् है। त्यो जहाँनिर ईशाजीले हामीलाई यस्तो भन्नुभएको छ, 50-60 लाख राखेर समितिको ब्याज के गर्नु भन्नुभएको छ भन्ने कुरालाई नै फोकस गरेर यी स्वाटहरूले भाइरल बनाएछन्। बधाई छ तपाईँहरूलाई मेरो भाइ बहिनीहरू, बधाई छ, सल्युट। यस्तै काम गर्दै जानु होला, मान्छे चिन्ने मौका पाइयो, धन्यवाद। म चाहिँ भन्दैछु, म नमरेन्जेलसम्म यो विरोधको पैसा समितिलाई राख्न दिन्न। यो कुरा सुन्नुहोस् तपाईँहरू। हिजो उठाउँदा पनि यस्तै दुःख गरेर बोलेको थिएँ, अहिले बाँड्ने क्रम पनि यस्तै दुःख गरेर बोलेको छु। मलाई तनाव भएको छ। तपाईँहरू धेरै तनाव दिने काम नगर्नु। म पनि इमोसनल ब्ल्याकमेल गर्न सक्छु तपाईँहरूलाई। म बुढी मान्छे हार्ट एट्याक भएर मऱ्यो भने तपाईँहरू जिम्मा हुन्छ, मेरो सानो छोरीको जिम्मा तिमीहरूले लिनुपर्छ, बुझ्यो? ईशाको समर्थनमा पोस्ट गरेको भन्छ, अझ ईशा किन मौन छ अरे? सबै कुरामा बोल्नुपर्छ? काम छैन? अभियानमा छु, घरमा कति काम छ, ड्युटी छ, परिवार छ, पाहुना छ, के हो? कडा बोल्नुहोस् भन्छ। अब म कडा बोलेर के हुन्छ? तपाईँहरूको लागि आइदिएको म, तपाईँहरूको मनको शान्तको लागि आइदिएको। दबाब त हामी दिइरहन्छौँ, ग्रुपबाट होस् चाहे जहाँबाट होस्। समितिले एक सुको खान पाउँदैन, त्यसको बाउको सम्पत्ति होइन, त्यसको बुढीको सम्पत्ति होइन। यो कुरामा म सधैँ अडिग छु र अडिग रहने छु र अडिग थिएँ। मेरो विरोधी।